निकेश खड्काको निर्देशनमा बन्ने चलचित्र चपली हाइट 3 को प्रदर्शन मिति घोषणा गरिएको छ। निर्माता अर्जुन कुमारले चलचित्रको आगामी चैत्र 28 गते प्रदर्शन हुने जानकारी दिएका छन्। अघिल्ला दुई सिरिज सफल भएको निर्माणाधीन तेस्रो भागमा स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, आमिर गौतम, महेश त्रिपाठी, प्रतीक श्रेष्ठ लगायतको कलाकारको अभिनय रहनेछ। यो सँगै रिलिज मिति तलमाथि नपरे चपली हाइट 3 बक्स अफिसमा प्रेमगीत 3 सँग भिडन्त गर्नेछ। प्रेमगीत 3 ले 6 महिना अगाडि नै चैत्र 28 गतेलाई प्रदर्शन मिति घोषणा गरिसकेको थियो। निर्माता अर्जुन कुमारले एक भिडियो सार्वजनिक गर्दै समयमा नै चलचित्र निर्माणको काम सम्पन्न गर्न नसक्ने, यसअघि रिलिज डेट घोषणा नगरेको तर अब चलचित्र चैत्र 28 मा आउनेछ भनेका छन्। अघिल्ला दुई सिरिजभन्दा चपली हाइट 3 फरक कथामा बन्ने र चलचित्रमा सस्पेन्स र थ्रिलरलाई प्राथमिकतामा राखेको निर्माता अर्जुन कुमार बताउँछन्। चपली हाइट 3 लाई अर्जुन कुमार फिल्म्स र केडीसी हस्पिटलले मिलेर निर्माण गर्न लागेको हो। निर्देशक निकेश र निर्माता अर्जुन बीच यसअघि फाटेको जुत्तामा सहकार्य भएको थियो। पूजा शर्मा र पल्साको मुख्य भूमिका रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को गीतमा the voice of Nepal दोस्रो सिजनको प्रतिस्पर्धी सनिस श्रेष्ठले आवाज दिने भएका छन्। सनिसले अर्जुन पोखरेलको संगीत रहेको गीतमा आवाज भर्नेछन्। चलचित्र निर्माण टिमले सनिससँग औपचारिक सम्झौता गरिसकेको छ भने यतिबेला चलचित्रको छायाङ्कन the voice of नेपालको स्टुडियोमा भइरहेको छ। अर्जुनले भने रियालिटी सोमा पनि फरक खालको आवाज खोजिरहेका हुन्छौँ। भोइसबाट आएका सनिसको आवाज फरक भएको र चलचित्रको लागि तयार पारेको गीतको लागि उनको आवाज फिट भएकाले उनको स्वर राख्ने निर्णय गरेको बताएका छन्। सुदर्शन थापाको निर्देशनमा बन्ने चलचित्रको अन्तिम छायाङ्कन भइरहेको छ। साङ्गीतिक प्रेम कथामा आधारित रहने यस चलचित्रमा दिनेश डिसी, हरिहर शर्मा लगायतका कलाकारको पनि अभिनय रहनेछ। सुदर्शन थापा र पूजा शर्मा निर्माता रहेको म यस्तो गीत गाउँछु 2 फागुन 23 गतेमा रिलिज हुनेछ। बलिउड अभिनेता अजय देवगनको सयौं चलचित्र तानाजीको ट्रेलर सार्वजनिक भएसँगै विवादमा तानिएको छ। इतिहासलाई गलत तरिकाले प्रस्तुत गरिएको भन्दै एनसीपीका नेताले विरोध गरेका हुन्। एनसीपीका नेता जितेन्द्र अडवालले ट्विट गर्दै ओम राउतले आफ्नो चलचित्रमा केही अस्वाभाविक र गलत चिज देखाएका छन्, यसलाई छिटै परिवर्तन गर्नुहोस्। यो फिल्मलाई म आफ्नो तरिकाले हेर्छु, यदि यसलाई खतरा मान्नुहुन्छ भने त्यो सही होइन। उनले यी कुरा ट्विट मार्फत भनेका छन्। अजयले तानाजी विवादमा परेपछि केही जवाफ दिएका छैनन्। सार्वजनिक ट्रेलरमा जयले सुबेदार तानाजी मुलसारेको भूमिका निभाएका छन्। उनी छत्रपति शिवजीका महाराजको सेनापति हुन्। तानाजीमा अजयको साथमा काजोल, सैफ अली खान, शरद केलकर, पंकज त्रिपाठी, ल्युक केको मुख्य भूमिकामा रहेका छन्। चलचित्रमा सैफ उदयभानको भूमिकामा देखिँदैछन् भने काजोल सावित्री मालुसुरेको भूमिकामा देखिँदैछिन्। 12 वर्षपछि अजय र काजोलले एकसाथ यसै चलचित्रमा देखिन आँटेका हुन्। ओम राउतले निर्देशन गरेको चलचित्रलाई जयले नै निर्माण गरेका हुन्। चलचित्र जनवरी 10, 2020 मा रिलिज हुनेछ।